पर्सनल कुराहरू किन सो गर्ने, कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि, होइन? आफ्नो अब आफ्नो स्टाइल हुन्छ कि मेरो मन त्यो छ भने।
जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्यालु कम हुन्छ जस्तो लाग्छ यहाँलाई?
तपाईँहरूले देख्नु भएको छ नि त, कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि, चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू, अब लाइभमा जे पाए त्यही बोल्ने, अब म गाली गलोज गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने, कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि, त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ।
पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्न पर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई?
पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने तपाईँलाई के लाग्छ?
मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्।
के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज हुने, के कुरामा कतिसम्म कुरा चाहिँ निकाल्नुहुन्छ कलाकार?
Sabasta Entertainment.
Mind रेस्टोमै छौँ होइन, पलजीको कतिौँ पटक भयो नेभर माइन्ड रेस्टो?
मेरो एकदमै पहिलो पटक हो, आउनु पाएन, आउनु पर्ने हो तर थाहा थिएन मलाई, होइन? नेभर माइन्ड चाहिँ मैले बाटोमा कहीँ सुनेको थिएँ साथीभाइहरूबाट, तर यहाँ छ अनि यहाँको अब विशेषताहरू यो छ, त्यो थाहा थिएन मलाई। अब चाहिँ म आउँछु, सधैँ आउँछु अब चाहिँ।
र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँ कहिले आउनुहुन्छ नेभर माइन्ड रेस्टो?
पहिला चाहिँ कहिले आएको थिएँ म, फेरि पनि भन्नुभएको छ।
र कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन, आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुँदो रहेछ? पक्कै पनि तपाईँले एक्सपिरियन्स त गरिसक्नु भएको छ होइन?
यस्तो हुन्छ, अब त्यो गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन, फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, एउटा त्यो रेस्पेक्ट, एउटा संस्कार हुन्छ नि, एउटा फ्यामिलीसँग त्यो अलिकति कति खुल्ने कति नखुल्ने हुन्छ भने, या साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइया हुन्छ, मजाले हुन्छ नि, अब ह्याङओभर गरेर आइन्छ कहिलेकाहीँ, त्यो चाहिँ हुन्छ। एकदम फ्रिली बस्न पाइन्छ, साथीहरूसँग गफ गर्नु पाइन्छ, तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बाउन्ड्री हुन्छ, त्यही हो फरक छ।
तपाईँ कतिको रेस्टुरेन्ट भिजिट गर्नु, कतिको रेस्टुरेन्ट भिजिट गर्नुहुन्छ गइराख्नु?
हजुर, तपाईँले सुन्नुभयो क्वेसन?
रेस्टुरेन्ट कतिको भिजिट गर्नुहुन्छ अरे?
त्यो अलिक सुन्ने गरी राख्नु न माइकमा। म रेस्टुरेन्ट चाहिँ भिजिट म एकदम कम गर्छु, किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ, अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्न पाइरहेको छैन अहिले चाहिँ।
पलजीलाई मेरो क्वेसन है त, जस्तै मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो हो?
हस्, सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन, तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खोल्या हुन्छ। मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले, पोखरामा उहाँले खोल्यो हुन्छ, खोल्यो हुनुहुन्थ्यो मेरो दाइले, त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट, किन खोल्ने भनेर मैले क्वेसन गरेँ कि, तर उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो, हेर्नुहोस् अब मान्छेको जिब्रो हो, टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि, आज मैले इटालियन खाएँ भनेपछि भोलि चाहिँ चाइनिज खान मन लाग्छ अरे, सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँमा घुमिरहन्छ अरे क्या, 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल भइरहेको हुन्छ अरे कि, सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो। र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि, त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ।
पलजीको मम्मीको चाहिँ के छ त स्पेसालिटी हुन्छ नि, के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो पार्नुहुन्छ उहाँले?
मम्मीको चाहिँ के छ भनेपछि सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ, अनि अब मेरो छोराको लागि, मेरो हस्बेन्डको लागि, मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई, र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त, त्यो बाहेक त त्यस्तो केही छैन।
पलजीले अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ, अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो?
हजुर हजुर हजुर। म नेपाली खाना त म सबै मनपर्छ, होइन, सबै तरकारी सबै खाना सब मनपर्छ, तर म हङकङ जाँदाखेरि फर the first time म बाहिर कुनै कन्ट्री बाहिर गयो भने चाहिँ म हङकङ गएको थिएँ, त्यो बेला सी फुड खानु पऱ्यो, अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई, तर त्यो बेला चाहिँ भमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ नि, खाने बित्तिकै बाहिर आयो।
भेजिटेरियन हुन कहिले ट्राई गर्नुभएको छ कि छैन लाइफमा?
ट्राई गरेँ नि मैले, कति मसँग खाने बेला चाहिँ मटन हुँदैन, कहिले कहिले चिकन हुँदैन, त्यो बेला चाहिँ भेजिटेरियन नै हो।
पलजी नमस्ते। पलजी नमस्ते।
हजुर नमस्ते नमस्ते नमस्ते।
ओके, हुन त सुनलाई कसी लाउनु पर्दैन, यो तपाईँलाई पनि थाहा छ, उखानको टुक्का पनि हो।
हजुर
विशेष गरी नेपाली चलचित्र इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या, तर पल शाहको पकेटको पत्रकार देखिँदैन। तर देखिए पकेटको पत्रकार यो कोही पनि होइन, किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुग्नुभयो। तपाईँलाई कति खाँचो लाग्छ त यो पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई?
सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भने चाहिँ एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो चिज जस्तो लाग्छ मलाई कि। पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकार रे, पकेटको साथी, त्यो चाहिँ त्यो वर्ड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ, एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको। अब मलाई चाहिँ यस्तो लाग्छ, म अब कोहीसँग धेरै नजिक पनि छैन होइन, कोहीसँग टाढा पनि छैन, तर मैले चाहिँ उहाँहरूले चाहे बेला, उहाँहरूले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई परेको बेला म छु, त्यो मात्रै हो। र अब कोहीसँग नजिक हुन पाइन्छ, फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ, एउटा आत्मादेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ, त्यो न कोही न पाइलट होस्, चाहे डक्टर हुनसक्छ, चाहे पत्रकार हुनसक्छ कि, त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यही नै हो।
र पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने तपाईँलाई के लाग्छ?
नजिक
कुन हदसम्म, कुन लिमिटसम्म नजिक हुने?
होइन, यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या, कोहीसँग पनि छैन लिमिटेसन भनेको। म उहाँसँग पनि म नजिक हुन सक्छु या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्, एउटा लेभल चाहिँ हुन्छ फेरि, एउटा चाहिँ एउटा पोइन्टमा कुन कहाँ कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुरा खुलाउने, कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ, एउटा चाहिँ मेन्टेन गर्नुपर्छ। र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ, यो पत्रकार हो, योसँग म नजिक हुनुहुन्न है चाहिँ भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको छ जस्तो फिल हुन्छ कि हुँदैन?
म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु। फेरि यस्तो हुन्छ, म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन। सायद म 20 जना 30 जना जति हुनुहुन्छ उहाँसँग म क्लोज छैन नि त अहिले, भन्नाले म उहाँलाई पर्सनली चिनेको छैन नि त, फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन। सायद मैले उहाँहरूलाई एक हप्ता चाहिँ सबैको सङ्गत गर्न सकेँ भने सायद भोलिदेखि मसँग 100 जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ कि। त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ, मनदेखि चाहिँ अप्रिसिएट गर्नुपर्छ क्या सबभन्दा पहिला।
के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज हुने, के कुरामा, कतिसम्म कुरा चाहिँ निकाल्नुहुन्छ कलाकार?
होइन, आफ्नो पर्सनल कुरा हुन्छ, पत्रकार र कलाकार मात्र होइन, हामीले मेरो पर्सनल कुरा, मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नु हुन्न होला है, कति ठाउँमा मेरो बहिनीलाई पनि भन्नु मिल्दैन।
त्यहाँ चाहिँ के पनि देखिरहेको हुन्छ भने पलजी आफ्नो टोइलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त। युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइराखेको हुन्छ होइन।
हजुर,
तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी, बोलाउनुहोस् होइन, तपाईँले ओके भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम भिजिट गराउनुहुन्छ कि हुन्न त?
दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने चाहिँ गर्नैपर्छ, तर मैले अहिलेसम्म गरेको छैन, किनभने मलाई त्यो ठिक लाग्दैन। आफ्नो घरको कुरा, पर्सनल कुराहरू किन सो गर्ने, कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। आफ्नो अब आफ्नो स्टाइल हुन्छ कि मेरो मन त्यो छ भने चाहिँ अब सरको, गोपीकृष्ण सरको चाहिँ फेरि ठिक छ नि त, मेरो घरको सबै बेड पनि देखाउन म पाऊँ र देखाउनु सबैले भन्न मन हुन्छ, तर उहाँको लागि त्यो ठिक हो, मेरो लागि त्यो ठिक होइन, त्यो चाहिँ
पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ?
होइन। मैले चाहिँ अब सबै कलाकारको, सबै पत्रकारको चाहिँ मैले के पनि त्यो बुझ्ने प्रयास पनि गरेको छैन। मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु होइन, आफू राम्रो हुनु ट्राई गरिरहेको छु, त्यही नै हो। अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई, त्यही नै हो। र मसँग जति सङ्गत गर्नुभएको छ प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ, उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको छ, त्यही नै हो।
र पछिल्लो समय पलजीको निकै लोकप्रियता बढाएको छ होइन, तपाईँलाई के लाग्छ तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू हुन्छ नि त्यो कारणले हो, तपाईँको लोकप्रियता के लाग्छ?
होइन, अब मलाई त अब त्यस्तो फिल केही भएको छैन होइन। अब जस्तो पहिला जे म जिरो लेभलदेखि आउँदाखेरि मेरो पहिलो म्युजिक भिडियो आउँदाखेरि जुन माया थियो त्यही माया अहिलेसम्म छ। 2000 भिडियो खेलिसकेँ, र अहिले जतिवटा फिल्म खेलेको छु तबसम्म पनि मलाई सेम माया पाइरहेको छु। अब अहिले लोकप्रियता बढ्यो घट्यो भने त्यो चाहिँ मलाई त्यो लागेको छैन। जुन लेभलमा माया गर्नुहुन्थ्यो मलाई डे वानमा, अहिलेसम्म पनि त्यही माया पाइरहेको छु र यही माया पाइराखौँ भन्न चाहन्छु।
पलजी, मेरो एउटा लास्ट क्वेसन है, स्टार भ्याल्यु भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन, र हजुर, र अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई?
कुन लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनु भएको छ त्यसले चाहिँ फरक पार्छ। अब कुनै गीतको प्रमोसन गर्नुभएको छ, आफूले काम गरेको भिडियो, आफूले काम गरेको कुनै आउटपुट कुनै छ भने, कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है, त्यो प्लेटफर्म थ्रु चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो। त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन, झन् बढाउने काम गर्छ। किनभने आफ्नो काम सो गर्ने हो नि त। पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आएको छ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउन सक्थ्यौँ भने अहिले यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ, त्यो चाहिँ हो होइन। तर अब पर्सनल्ली अब अनावश्यक कुराहरू सो अफ गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ, त्यो चाहिँ हो।
अनावश्यक भन्नाले जस्तै इक्जाम्पलको लागि अनावश्यक भन्नाले कस्तो?
सरी? ओके, जस्तो अब यस्तो हुन्छ नि, अब तपाईँहरूले देख्नु भएको छ नि त, कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि, चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू, अब लाइभमा जे पाइ त्यही बोल्ने, अब म गाली गलोज गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने, कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि, त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ मलाई चाहिँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.